नमस्कार साथीहरू, सदा झैं मेरो देवका भुर्तेल युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। मैले आज हजुरहरूलाई अति नै जानकारीमूलक सन्देशात्मक भिडियो नेपाली भाषाको उत्पत्ति कसरी भयो भन्ने बारेमा हजुरहरूलाई यो भिडियो लिएर आएकी छु। आशा छ हजुरहरूले अन्त्यसम्म हेरिदिनुहुन्छ, मन पराइदिनु हुनेछ र सबै माझ पुर्याइदिनु हुनेछ। हजुरहरूले यो भिडियो पक्कै पनि नभुलिकन सम्पूर्ण साथीभाइ माझ सेयर र सब्सक्राइब गरी पुर्याइदिनु हुनेछ भन्ने म आशा राख्दछु। नेपाली भाषाको उत्पत्ति कहाँ र कसरी भयो भनेर भन्नुभन्दा पहिले सर्वप्रथम मैले यो कहाँ र कसरी उपलब्ध गराएँ भन्ने कुरा महत्त्वपूर्ण रहन्छ। मैले नेपाली शब्दसागर सोपत्ति कोष बसन्त कुमार शर्मा नेपालको यो शब्दसागरबाट मैले केही अंश पढेर, खोजेर, अध्ययन गरेर लिएर आएकी छु। यसको प्रकाशन 2062 साल भाद्र महिनामा चौथो संस्करण प्रकाशित भएको थियो। यसको प्रकाशनमा कम्प्युटरमा साथ दिनुहुने रञ्जितकार इलामे अथवा राजेन्द्र श्रेष्ठज्यूलाई धन्यवाद र मुद्रण शिखर समुद्र अफसेटबाट भएको थियो। म सर्वप्रथम बसन्त कुमार शर्मा ज्यूप्रति हार्दिक कृतज्ञ छु र उहाँहरू अरू कम्प्युटराइज गर्ने र मुद्रणमा सहयोग गर्ने उहाँ सरहरूलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब नेपाली भाषाको उत्पत्ति विकास कसले योगदान गर्नुभयो भन्ने सन्दर्भमा मैले हजुरलाई सर्वप्रथम नेपाली भाषाको उत्पत्ति कहाँ र कसरी भयो भनेर हजुरहरूलाई सुनाउनु पर्ने हुन्छ। एकदम पूर्ण रूपमा म पढेर जे छ त्यही हजुरहरूलाई सुनाउन एकदमै म लागिरहेकी छु। यो एकदमै जानकारीमूलक चेतनामूलक भिडियो हो। हजुरहरूले स्किप नगरिकन अन्त्यसम्म हेरिदिनु हुन म आग्रह पनि गर्दछु। सर्वप्रथम नेपाली भाषाको मूल स्रोत संस्कृत भाषाको इन्डो आर्यन भाषा परिवारबाट अथवा इन्डो आर्यन ल्याङ्ग्वेज फ्यामिलीबाट आएको हो। यसलाई नेपालमा अथवा सर्वप्रथम नेपालमा 1038मा नेपालको पश्चिम दैलेखको दुल्लु भन्ने प्रदेश वा राज्य त्यो ठाउँमा भएको थियो। यसलाई दुल्लुका राजा दामुपालले आफ्नो शिलालेखमा नेपाली भाषाको प्रयोग गर्दै उहाँले यो भाषाको उद्घाटन गर्दै सुरुवात गर्नुभयो र त्यहाँदेखि नेपाली भाषालाई खस भाषा भन्ने एकदमै स्थानीय भाषामा परिवर्तित हुँदै यसले अहिले आफ्नो नेपाली भाषाको वैधानिक रूप लिँदै सामान्य स्कुल स्तरदेखि डिजिटल मिडियासम्म आएको छ। यसको विकासको क्रम चारवटा चरणमा बाँडिएको छ। 1. खस भाषा। दैलेखको दुल्लुमा दामुपाल राजाले जहिलेदेखि 1038बाट अथवा यसको सुरु भएदेखि बझाङ, बाजुरा, बैतडीमा सामान्य स्थानीय भाषाका रूपमा यसलाई बोलिँदै आइयो। यो एक नम्बरको चरण खस भाषाको चरण भनिँदै आइयो नेपाली भाषालाई। यो खस भाषा 10औं शताब्दीदेखि 14औं शताब्दीसम्म प्रचलनमा रहिरह्यो र खस भाषा नेपालीहरूले बोल्दै आइरहनुभयो, खास गरी पश्चिम नेपालमा। अनि दोस्रो चरण यसलाई गोर्खा भाषा 17औं शताब्दी राजा पृथ्वीनारायण शाहले गोर्खा राज्यले जब एकीकरण गर्न, गोर्खा राज्यदेखि एकीकरण गर्न सुरु गर्नुभयो, त्यहाँदेखिबाट यो भाषा सैनिक भाषाहरूमा गोर्खा भाषाको रूपले यसले आफ्नो रूप बदल्यो।
यो 17औं शताब्दी 18औं 19औं सम्म विशेष रूपमा चलिरह्यो। अनि 18औं शताब्दीदेखि 20औं शताब्दीसम्म यसलाई राणा र शाह वंशीय चरणमा क्रमबद्ध रूपमा विकसित हुँदै आइरह्यो। यो राणा र शाह वंशीय कालमा यो भाषा नेपाली भाषा हुँदै आयो र प्रशासनिक, सैनिक र सरकारी कार्यालयमा पनि यही गोर्खा भाषाको प्रयोग हुँदै आयो। अब रह्यो चौथो नम्बरमा। चौथो नम्बर 20औं शताब्दीदेखि आज अहिलेको आधुनिक युग अथवा आधुनिक समय 20औं शताब्दीदेखि आजसम्मको यो चरणलाई नेपाली भाषाले नेपाल सरकारबाट वैधानिक नेपाली भाषाको रूप लियो। अहिले सुप्रसिद्ध विश्व भाषा नेपाली भाषामा संसारभर यो बोलिन्छ। खास गरी यो भाषा नेपाल सरकारले वैधानिक रूपमा मान्यता दिएपछि स्कुल, कलेज, साहित्य, संस्कृति, मिडिया र डिजिटल आधुनिक प्रविधिहरूमा समेत यसको प्रयोग हुँदै आइरह्यो। यसरी प्रयोग हुँदै आइरहँदा यसलाई को कोले योगदान गर्नुभयो त सुरुदेखि भन्ने कुरा हामीले जानिराख्नु पर्ने हुन्छ। सर्वप्रथम यसमा योगदान पुर्याउनुहुने आदिकवि भानुभक्त आचार्य, उहाँले नेपाली भाषाको अथवा नेपाली भाषामा रामायणको अनुवाद गरेर नेपाली भाषाको प्रवर्धन र फैलाउनमा धेरै ठुलो योगदान गर्नुभएको छ। त्यसै गरी अन्य साहित्यकारहरू महाकवि लक्ष्मीप्रसाद देवकोटा, नाट्यकार अथवा बालकृष्ण सम जस्ता थुप्रै साहित्यकारहरूले यसलाई आफूले जानेको सहयोग पुर्याउँदै भाषालाई प्रवर्धन गर्दै फैलाउँदै जानुभयो। उहाँहरूको पनि ठुलो योगदान छ। उहाँहरूप्रति पनि म नेपाली साहित्यकारहरूप्रति कृतज्ञ छु। त्यसै गरी अहिले आएर यो नेपाली भाषा कहाँसम्म फैलियो त भन्ने सन्दर्भमा नेपाली भाषा अहिले नेपाल, भारत, इन्डोनेसिया, दक्षिण कोरिया, म्यानमार, अमेरिका, अस्ट्रेलिया, युकेसम्म नेपाली भाषाले आफ्नो रूप फैलाउँदै गएको छ। आशा छ अहिलेका युवा पिँढीहरूले अति नै यो पश्चिमी संस्कृतिको प्रभावले गर्दा यो भाषा लोप हुँदै गइरहेकोमा अहिलेको डिजिटल मिडिया युट्युबले पनि यसलाई प्रवर्धन गर्नमा धेरै सहयोग पुर्याएको छ। त्यसको लागि डिजिटल मिडिया अथवा प्रविधिको युगलाई पनि हामीले नेपाली भाषाको प्रवर्धनमा सहयोग पुर्याउने एउटा तत्त्व मान्नु पर्दछ। यो पनि अभिन्न अङ्ग रहेको छ यो भाषालाई अगाडि बढाउनलाई, ताकि विश्वभर छरिएका नेपाली दाजुभाइ दिदीबहिनीहरू र साना बाबु नानीहरूले पनि कखरादेखि भाइमात्रा चिन्ह, पूर्णविराम चिन्हहरू लगायत ठुला लेख, कविता, साहित्य, गजल र आफ्ना पुस्तकहरू छाप्न सक्नु भएको छ विद्यार्थी भाइ बहिनीहरूले। यसको सबै श्रेय डिजिटल मिडियालाई नै जान्छ। यसमा पनि डिजिटल मिडिया चलाएर संसारभर यो भाषा प्रवर्धन गराउने सम्पूर्ण साथीभाइहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यस्तो यो भाषा हाम्रो नेपाली शान, इतिहास, गर्व र चिनारी मात्रै नरहेर हाम्रो एउटा यो पहिचान हो। यस्तो हाम्रो नेपाली पहिचान बोकेको भाषालाई हामीले जहाँ जसरी जतिखेर पनि अनेक भाषाहरूको सिको गर्नुपर्छ, अनुसरण गर्नुपर्छ, तर बोल्न चाहिँ आफ्नो भाषालाई नै खास मान्यता दिँदै मातृभाषा नेपाली भाषा हो भन्दै आफू र आफ्ना बाबु नानीहरूलाई चिनाउनु हुन। यो भाषा हामी सबै मिलेर फैलाउँ, बढाउँ, प्रवर्धन गरौँ, विकास गरौँ भन्न चाहन्छु। हरेकले घर घरमा स्वदेश या विदेश जहाँ भए पनि अरू भाषा बच्चाहरूले सिकि नै हाल्छन्। सर्वप्रथम आफ्नो मातृभाषा नभुल्नलाई आफ्नो मातृभाषा नेपाली भाषा नै बोल्नुहोला र संसारभर नेपाली भाषा यो लोप हुँदै गइरहेको बेलामा यो भाषा कहाँ कसरी के उत्पत्ति भयो भन्ने बारेमा मैले आफूले जानेको राम्रो जानकारीमूलक सन्देशात्मक भिडियो हजुरहरूसित प्रस्तुत गरेँ। कस्तो लाग्यो हजुरहरूले पक्कै पनि राम्रो मानिदिनु भयो होला। अन्त्यसम्म हेरिदिनु भयो हजुरहरू सबैलाई धेरै धन्यवाद। जय नेपाली भाषा, जय नेपाली भाषा, जय नेपाल। नमस्कार, धन्यवाद।